यहाँ चाहिँ सासु बुहारी फेरि फोटो खिच्नु थालिहालेछ सुन्तलामा। यहाँ पूजा गर्न जानु पनि ढिलो भइसक्यो हो। हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई है। फेरि पनि स्वागत छ यो मेरो सानो ब्लगमा। र आज चाहिँ यहाँ हामी तिनमेन मन्दिर जाने, म, बुढी, मेरो आमा गएर चाहिँ पूजा गर्ने। अनि त्यहाँदेखिको चाहिँ म लाभा जान्छु, लाभा कि कुवापानी जाने हो भनेर चाहिँ प्लान गरिरहेको छु। किनभने अब मेरो पनि यहाँनिर एक दुई दिन मात्रै छ, त्यहाँबाट त म रिटर्न ब्याक सिङ्गापुर हुनुपर्छ, काममा जानुपर्छ है। त्यही भएर जानुभन्दा अगाडि चाहिँ एकखेप चाहिँ भगवान्को दर्शन पूजासुजा गरिराख्नु पऱ्यो भनेर चाहिँ प्लान गरेर सडनली हिजो बेलुकी चाहिँ प्लान भएर चाहिँ आज जाने भनिरहेको छु। ओके, अहिले चाहिँ गाडी आइपुग्यो। हिजो भाइले लिएर गएको थियो घरमा, अन्त अहिले चाहिँ आइपुगेको छ। अब चाहिँ हामी यहाँबाट तिन माइल जाने। ल जाउँ है। ओके, अब चाहिँ हामी तिन माइल मन्दिर आइपुग्यौँ। यहाँ चाहिँ एकछिन गाडी पार्किङ गरेर चाहिँ हामी भित्र जानुपर्छ मन्दिर भएकोमा। यहीँ साइडमा हालिदियो है।
तपाईँ जानु त, म च्यापेर आएँ।
यो चाहिँ टक्कै तिन माइल भन्छ यहाँनिर है कालिम्पोङको। अनि टक्कै गाडी पार्किङ गर्ने जग्गाहरू यहाँनिर छ। यहाँ आएपछि चाहिँ तपाईँले प्रसादहरू लिन सक्नुहुन्छ। यो चाहिँ प्रसादहरू भयो, फुलहरू है, त्यहाँ मन्दिरमा के के चाहिन्छ सामग्रीहरू सबै यहाँनिर एभाइलेबल छ। तपाईँहरूले केही बजारबाट केही ल्याउने जरुरत पर्छ जस्तो लागेन मलाई। निकै पाउने रहेछ त्यो एक झोलै।
बाजारहरू हुन्छ कि
ए हुन्छ, एक झोलै रहेछ। यहाँ पूजा गर्ने सामानहरू चाहिँ
सबै मन्दिरको छ ल।
हुन्छ। ल जाउँ आमा, तल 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 जाउँ।
तलै पानीहरू सबै।
यहाँबाट चाहिँ हामी अलिक हिँड्नुपर्छ, यता 4-5 मिनट जस्तो लाग्छ त्यहाँ मन्दिर पुग्नुको लागि चाहिँ। किनभने यो चाहिँ अलिकति जङ्गलभित्र छ हो। तर यो मन्दिर चाहिँ कस्तो भने जङ्गलभित्रै भने मनमा चिताको कुरा चाहिँ एकदम टकटक पुग्छ। म चाहिँ विश्वास गर्छु, किनभने योभन्दा मेरो 4-5 साल अगाडि मेरो एउटा उयसमा प्रब्लम भएको थियो है। अन्त मैले त्यहाँ चिताएर यहाँ पूजा गर्ने भनेर उयो गरेको थिएँ। त्यहाँदेखिको त्यो एकदम इजिली सल्भ भयो क्या त्यो प्रब्लम चाहिँ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ एकदम विश्वास गर्छु यो मन्दिरमा। अनि अर्को कुरा, अब फेरि म फेरि सिङ्गापुर जाँदैछु। अब 2 दिन बादमा मेरो छुट्टी सकिन्छ। अनि त्यही भएर चाहिँ म चाहिँ फेरि एकपल्ट यहाँ आएर देवी माताको दर्शन गरेर चाहिँ जानु पर्यो भनेर हिजो अचानक प्लान भयो कि, मन प्लान त के अब मनमा यसो मनमा कुरा खेलियो नि त। अनि त्यही भएर चाहिँ म यता मेरो मिसेससँग कुरा गरेको थिएँ, जाउँ न त भनेर चाहिँ आज यसो टाइम निकाल फेरि ठिकै कुवापानीबाट आमा नि आउनुभएको थियो हो। अनि त्यही भएर हामी तिनजना चाहिँ लागेको पूजा गर्न। पहिला त यहाँ जङ्गलहरू थियो है, अहिले चाहिँ यहाँनिर पुरा उयो लगाइदिएको रहेछ फुलहरू।
उसले चाहिँ नजाऊ, उसले मन्दिर बसेर जाउँ।
वासरुमहरूको लागि पनि एभाइलेबल छ, केही प्रब्लम छैन। यहाँ चाहिँ अतुल भाइलाई चाहिँ लौरो पनि दिएर पठाएको रहेछ है, किनभने यहाँ चाहिँ अब बाँदर पनि लाग्छ।
यहाँ चाहिँ पुरा छ नि बाँदर।
त्यसले गर्दाखेरि चाहिँ बाँदर भगाउनुको लागि चाहिँ लट्ठीहरू लिएर आएको। यो चाहिँ उनीहरूले प्रोभाइड गरिदिन्छ, तर बादमा चाहिँ अब पूजा गरिसकेर रिटर्न ब्याक हुँदाखेरि चाहिँ यो लट्ठी पनि उहाँ उता फर्काइदिनुपर्छ हामीले। यो चाहिँ फेरि फरेस्टको हुन चाहिँ जङ्गल चाहिँ सबै यहाँ रुखहरू हेर्नुहोस्, सबै फरेस्टको हो। यो जग्गा चाहिँ फरेस्टको पर्छ, जङ्गल होइन, यो जग्गा चाहिँ फरेस्टको पर्छ। खै के को रुखहरू छ यहाँनिर, नाम त चिन्दिनँ रुखहरू त।
मन्दिरहरू चाहिँ यहाँबाट सुरु हुन्छ, यहाँ देख्नुहुँदैछ है।
आउँछ नि यता फोन।
यहाँनिर चाहिँ जुत्ताहरू खोलेर चाहिँ यहाँबाट फर्स्टमा चाहिँ हामी गणपतिको पूजा गर्नुपर्छ। यहाँनिर चाहिँ हाम्रो गणपति भगवान छ सुरुवातमा। ल अब चाहिँ हामी फर्स्ट यहाँनिर चाहिँ गणपति बापाको पूजा गर्छौँ। सिद्धि विनायक, किनभने हामी यहाँनिर चाहिँ गणपति भगवान हुनुहुन्छ। सुरुवात हामी यहाँबाट गर्छौँ।
गणपति गम हवामहे प्रियानन्द्वा गणपति गम हवामहे निधिनन्त्वा निधिपति गम हवामहे वसो मम वदानि गर्भदम तवदासि गर्भदम।
खै म नि छौँ एकछिन,
ॐ ताम्बूलं पुग्गिफलं समर्पयामि।
खै त छौँ।
गं गणपतये नमो नमः। इदं फलमया देवं स्थापित पुनस्तव तेन मे सफला प्राप्ति भवेत्। जन्मनि जन्मनि ऋतुफलं निवेदयामि। गं गणपतये नमो नमः। इदं फलमया देवं स्थापित पुनस्तव तेन मे सफला प्राप्ति भवेत्। जन्मनि जन्मनि ऋतुफलं निवेदयामि। गणपतये नमः।
दियोमा नबाल्नु भन्छ आमा, डाइरेक्ट माचिस छ, माचिसले बाल्नु, दियोले सिङ्गी
दियोमा दियो बाल्नु, दियोमा धुप बाल्नु हुँदैन।
धुप बाल्नु हुँदैन नि।
हातमा रातो फुल लिएर ध्यान गर्नु छ नि। उज्ज्वलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। प्रणम्य शिरसा देवं नामानि त्रिसन्ध्याय पठेत् नर न च विघ्नभयं तस्य सर्वसिद्धिकरं परं। विद्यार्थी लभते विद्यां धनार्थी लभते धनं पुत्रार्थ सर्वकार्येषु सर्वदा। ॐ गं गणपतये नमः। जय गणेश देवा माता गौरी पार्वती पिता महादेवा। एकदन्त दयावन्त चार भुजाधारी माथे उपर तिलक छोए भूषे की सवारी। पान चढे फुल चढे और चढे मेवा लड्डु मधुका भोग लगे सन्त करे सेवा। जय गणेश जय गणेश जय गणेश देवा जय गणेश जय गणेश देवा। माता गौरी पार्वती पिता महादेव। प्रेमले भनौ गणपति भगवान की।
जय।
सर्वबाधा विनिर्मुक्तो धनधान्यं सुतान्विता मनुष्यो शान्ति कर्मणि सर्वत्र तथा दुःस्वप्नदर्शने हे ग्रह ग्रहसु चौरासु महात्मं शृणुयाम मम।
भयो सानो
ब्रह्मा मुरारी त्रिपुरन्धकारी भानु शशि भूमि सुतो बुधस्य गुरु च शुक्र शनि राहु केतव सर्वै ग्रह। साथीले जानुहोस् है ल।
हुन्छ, यहाँ छ नि यहाँ।
हरि ओम नमो भगवते वासुदेवाय।
ए अहिले चाहिँ हामीले गणपति पूजा चाहिँ सक्यौँ र अब अर्को मन्दिरमा जाँदैछौँ, अर्कोपट्टि लास्टमा हो। अब चाहिँ हामी यहाँ माथि जाँदैछौँ। यहाँ माथि शिवको होला होइन? यसरी पूजा गर्नु बिचरा उहाँहरू नै आउनुहुँदैछ पूजा गरिसकेर। हनुमानजी हुनुहुँदो रहेछ यहाँनिर चाहिँ। अब चाहिँ हामी माथि शिवकोमा जाने। महादेव हर हर महादेवकोमा जाने। फर्स्ट स्टार्टिङमा चाहिँ नन्दी राखिदिएको रहेछ। नन्दी नन्दी नन्दी।
त्वां भवान् कल्याणम् आरोग्य सुख सम्पदा ज्ञान ज्योति प्रकाशाय दीपज्योति नमस्तुने। मोक्षदीपं प्रवक्ष्यामि देवाय परमात्मने त्रयिमं च निरघोर दीपज्योति नमस्तुने। अब धुप गर्नुहोस्।
आमा धुप सल्काउनुहोस्।
ब्राह्मण समकवासन बाबु राजन के धुप यहाँ छ।
हजुर।
सिंहार देवीलाई चढाउने।
निकालेको।
चन्द्रमा मनुष्य जात
तिनवटा ठिकै रहेछ होइन?
मुखारग्निरजायत आकाशात्
एउटा जलाउनुहोस् न।
सर्वदेव नमस्कारं केशवां प्रति गच्छति। हातमा फुलहरू दिनुहोस् न, सेतो फुल नभए पहेँलो फुल। सबैजनाले
हुन्छ।
आफ्नो आफ्नो नाम गोत्र के भाकल छ सबैले सम्झिनु। हरि ओम ध्याये नित्यं महेशमजरगिरिवां चन्द्रवटं साम रत्नाकल्पच परसिंहकराम त्यसकं प्रसन्न। यताबाट घुमिदिनु तिनपल्ट ओम नमः शिवाय भन्दै।
ओम नमः शिवाय, ओम
ओम नमः देवान सरस्वत्य शेखराय नमो नमः। बाण वृषभो यस वासुकी गणभूषणं वामी शक्तिधरं देवं वाकराय नमो नमः। यत्र यत्र देव सर्वव्यापी महेश्वर यो गुरु सर्वदेवानां यकराय नमो नमः। षडक्षरमिदं पुण्यं य पठेत् शिवसन्निधौ शिवलोकम् अवाप्नोति शिवेन समोदते। नाना सुगन्धि पुष्पाणि एतत्कालभवानि च पुष्पाञ्जलि मया दत्तं क्रियाणं परमेश्वर। यदि ब्राह्मण समुखमासीन बाबु राजन क्रीट पद्माको सूत्र जय च चन्द्रमा मनुष्य जात चक्र सूर्य जाय च श्रोत। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि नमः। बाहुभ्यां नमः। जाते शिवतन घोर पापकाशिनी तया नटं कुरुमायुगुंसि पुरगं जगत शिवेन वचसा त्वा सचा रामस्य ध्यान सर्वमिज गदयक्ष्माकुं सुमनः सदा। पहेँलो टिका लगाइदिनुहोस्। बाबा सिंह।
नानी सिंह यता।
ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरि कैलास निवास कनसन सहचारी शिव गणसन सहचारी मुण्डमाला चगलामा मुण्डमाला चगलामा त्रिपुरारी। ओम हर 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 महादेव। प्रेम से बोलो भोले बाबा की उमाशंकर भगवान की त्वमेव माता च पिता नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयं सर्वत्र तदाधु प्रदर्शने ग्रह पीडासु सुग्रासु मात्वाञ्छनीयान् मम।
जय। जय।
इमानि पुष्पाणि मनोकल्पाद्रवाणि तानि पुष्पाञ्जलि नमाय सुखाय नित्यं नमः शिवाय। अब टिका लगाउनुहोस्। सर्वबाधा विनिर्मुक्तो धनधान्यं सदान्वित मनुष्यमत् सदा प्राप्ति जबलकेशु सदा हुन्छ।
यो चाहिँ तलको टिस्टा बजार हो। टिस्टा बजारदेखिको सिधा माथि चाहिँ हो मन्दिर। अब चाहिँ हामी पवनपुत्र हनुमानजीको दर्शन गर्नु गइरहेछौँ। योभन्दा अगाडि चाहिँ हामीले भोलेनाथको दर्शन गरेर चाहिँ अब चाहिँ हामी यहाँ हनुमानजीको दर्शन गर्ने हो।
आज्यं चवार्ति संयुक्तं वह्निना योजितं मया दीपं गृहाण देवेशि त्रैलोक्य तिमिरापम्। धुप बालेर वरिपरि घुम्नुहोस् त सबैजना।
हुन्छ, एकजनाले बाल्दा हुन्छ नि, एकजनाले।
हरि ओम श्री गुरु चरण सरोज रज निज मनु मुकुर सुधारी बरनौ रघुवर विमल जसो जोदायक फलचारी। वरिपरि घुम्नुहोस् न।
घुम्नुहोस् र।
बुद्धिहीन तनु जानिके सुमिरो पवन कुमार बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार। जन्मान ज्ञान गुण सागर जय कपीस तिहु लोक विक्रम बजरंगी कुमति निवार सुमति के संगी कंचन वरन विराज सुवेशा कानन कुण्डल कुंजित केसा। हाथ वज्र ध्वजा विराजे कांधे मोज जनेऊ साजे शंकर सुवन केसरी नंदन तेज प्रताप महाजगवंदन। हरे लाए सजीवन लखन जियाए रघुवीर हरि शिवर लाए। रघुपति कीन्ही बहुत बड़ाई तुम मम प्रिय भरतै सम। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आरती की जय हनुमान लला की दुष्ट दलन रघुनाथ कला की। जाके बल से गिरिवर कापे रोग दोष जाके निकट न जाके। अंजनी पुत्र महाबलदाई संतन के प्रभु सदा।
अहिले चाहिँ हामीले भोले बाप्पा र हनुमानजीको पूजा गरिसक्यौँ।
भन त। हामी यहाँनिर पूजा अब लास्ट तल गएर आउनु आँटेको ल।
अब यहाँबाट चाहिँ लास्टमा चाहिँ हामी दुर्गा माताकोमा जाने हो।
तिमी ल, तिमी किन पूजा आउनु बसेको?
मैले त अघि मिस्टेकली दुर्गा माता भनी पठाएँ र यहाँ चाहिँ मा भवानीको रहेछ मन्दिर चाहिँ। 3 माइल चाहिँ महाभवानी मन्दिर। यो चाहिँ एउटा कस्तो खालको जग्गामा छ भने नि म तपाईँहरूलाई अहिले एक्सप्लेन गर्दिनँ, तपाईँहरूले हेर्नु होला यो मेरो ब्लग, अन्त तपाईँहरूले थाहा हुन्छ यो चाहिँ कुन चाहिँ खालके कस्तो खालको जग्गामा छ भनेर यो मन्दिर चाहिँ।
अब मान्छेहरू पूजा गर्दै गर्दा तल मेन चाहिँ तल हो नि त।
यो मन्दिर चाहिँ अचम्म खालको नै मन्दिर छ, तपाईँहरूलाई अहिले म देखाउँछु है। त्यहाँ खास मन्दिर चाहिँ यो 3 मन्दिर 3 माइलको, तर अब सबै एउटा उयो गरेर गर्दाखेरि चाहिँ कस्तो भने अब फर्स्टमा गणपतिको, त्यहाँदेखिको शिवको, त्यहाँबाट हनुमानको, त्यहाँ लास्टमा चाहिँ हामीले मा भवानीको मन्दिरमा पूजा गर्नुपर्छ।
हजुर। भिडमा छ नि तल त यस्तो
यो चाहिँ यस्तो खालको जग्गा छ कि।
टिस्टाको माथि त हो यो। यस्तो मजाले बनाइदिएको छ कि
अरू मन्दिर चाहिँ यहाँ माथि ढुङ्गामाथि छ है। यो चाहिँ ठुलो ढुङ्गा हो। यहाँबाट चाहिँ अलिक घुम्दै घुम्दै आउने बाटोहरू बनाइदिएको छ। यहाँ मुनि चाहिँ ठिक्कै फेरि टिस्टा खोला पर्छ। यो टिस्टा बजार है सानो,
बजार हो र।
टिस्टा बजार हो कि के हो यो? बजारै देख्छु म त, घरहरू पुरा छ नि त। मा भवानी मन्दिर चाहिँ यहाँ छ। दुईजना सासु बुहारी चाहिँ आउँदैछ। यो चाहिँ कस्तो खालको ढुङ्गा छ भने नि हेर्नुहोस् है, यहाँ माथि पनि यस्तो खालको ढुङ्गाको बिचभित्र चाहिँ मन्दिर छ। म तपाईँहरूलाई देखाउँछु, अचम्मको मन्दिर छ।
के आएर बसेको र?
यहाँ चाहिँ छ मा दुर्गा माता सानो मन्दिर बनाइदिएर राखेको रहेछ। त्यहाँ एन्ट्री गेटभित्र चाहिँ दुईपट्टि लायन राखिदिएको रहेछ। लायन कि बाघ हौ, चिन्न सकिनँ किनभने पुरा कभर लगाएकोले गर्दा। अहिले चाहिँ हामी यहाँ पूजा गर्नेहरू आएको छौँ, थुप्रो छ यहाँनिर। यहाँभित्र चाहिँ यस्तो खालको अब जग्गा छ, सानोबाटै चेप है, एकदम अँध्यारो,
देख्नु
तर
बिस्तारै आउनु,
यसरी
टाउकोमा लाग्छ न मेरो।
बिस्तारै घोप्टो आउनु।
घोप्टेर आउनुपर्छ। सानो बिस्तारै चढ्दैछ कि त्यहाँनिर चेपमा। जग्गा चाहिँ यस्तो छ, सिँढी छन त छ यहाँनिर।
पाए विनिता
मेरो चाहिँ रुद्रबहादुर।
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 हजुर, रुद्रबहादुर गुरुङ।
गुरुङ रुद्रबहादुर।
गोत्र?
हामी लासा गोत्र।
लासा गोत्र।
के गुरुङ हो?
लामिछाने।
लामिछाने गुरुङको लासा गोत्र। लामा पढाउनुहुन्छ?
हजुर।
आफ्नो गोत्रबाट पढाउनुहोस् न, पढाउनुहोस् लामा कि।
हजुर।
हामी बुद्धिस्ट, हामी लामा पढाउँछ।
यता अब्दुल।
लामा पढाउनु। हजुर।
एकजना अझै छ।
होइन, लासा गोत्र त होइन नि त तपाईँहरूको।
हजुर, के गोत्र? हामी लासा भन्छ नि।
बस्नुहोस् त।
हजुर।
यहाँ तल आउनुहोस्।
यता आउनु।
ए आऊ।
लासा गोत्रबाट चाहिँ स्वीकार हुँदैन, लामा पढाउनुहोस् तर स्वीकार हुँदैन।
हजुर।
के गुरुङ अरे?
लामिछाने।
लामिछाने।
हजुर।
आजदेखि गोत्र सुधार्ने कि लासै भन्नुहुन्छ त?
हजुर।
आजदेखि गोत्र सुधार्नुहुन्छ कि लासै भन्नुहुन्छ त?
खै अहिले त हामी त
के हो खासा खासा गोत्र के भन्छ?
फुल छैन, नछोड्नुहोस् ल, फुल छैन रहेछ।
हुन्छ।
ल।
ओ के अरे, गर्ग गोत्र है?
यहाँ छ।
गर्भ गोत्र।
लामिछाने गुरुङ होइन त पक्का?
हजुर।
हजुर, पक्का लामिछाने।
हजुर हजुर, होइन, हामी चाहिँ गर्भ गोत्र पनि भन्छ, लासा गोत्र पनि भन्छ। कुन बाउहरूले के के भनेको भनेको।
होइन, लासा गोत्र चाहिँ कहिले नभन्नुहोस्।
हजुर। ए हुन्छ।
ए
लामा चाहिँ पढाउनुहोस् कि।
हजुर।
हजुर।
जहिले पनि पढाउनुहोस् लामा, आफ्नो खुसीले पढाउनुहोस्, तर गर्ग गोत्रबाट पढाउनुहोस्।
हजुर।
गर्ग।
ए हजुर हजुर,
गर्भ गोत्र।
हजुर,
गर्भ गोत्र। हजुर।
अच्छा।
बुझ्नुभयो त? ल नभुल्नुहोस् है, आजदेखि सुधार्यौँ होइन हामीले।
हजुर।
हजुर।
हजुर हुन्छ, हस्।
गर्ग गोत्र।
हजुर हजुर।
गर्भ कि गर्ग?
गर्भ
गर्ग, ग रेप ग।
ए गर्ग, ओके।
गर्भ।
ग रेप ग।
हजुर, गर्ग।
गरेप गाकर होइन, गर्ग होइन, गर्ग।
गर्ग।
नमस्कार गर्नुहोस्। यहाँ गणेशजीलाई कहाँबाट आउनुभयो?
हुन्छ। हामी
हामी कपाली कालिम्पोङ।
लाभा पनि छौँ, कुवापानीबाट पनि छौँ,
हजुर, ल लाभा
यता एकजना आसामबाट पनि छ।
कालिम्पोङ, एकजना आसाम।
आसाम। यहाँ गणेशलाई नमस्कार गर्नुहोस्, भगवान् शिवलाई, माता भगवतीलाई, यहाँ सिंहवाहिनी माता, यहाँ वैष्णवी माता है, शीतला माता बोजितो त माता तल अगाडि सेतीनाग माथि नपर्ने देवीहरूलाई नमस्कार गर्नुहोस्। भन्नुहोस् या देवी हाम्रो परिवारको रक्षा गरिदिनुहोस्, कामदाम राम्रो होस्, गरी खान सकौँ, उन्नति बढाउन सकौँ, सदा दिन रक्षा गरिदिनुहोस् मा, दुश्मन नलागोस्, दुख बिमार नहोस्।
नछोड्नुहोस् न, हाम्रो परिवारको रक्षा, कामदाम राम्रो होस्, गरिकन सकौँ, उन्नति बढाउन सकौँ, सदा रक्षा गर्न दुश्मन नलागोस्, दुःख नलागोस्।
तपाईँलाई नमस्कार नमस्कार। काशी या देवी माता जो आउनुभएका लाभा कफेर कालिम्पोङ निवासीबाट आउनुभएका भजन गर्ग गोत्र परिवारले एकदम गर्ग लामिछाने गुरुङ गर्ग गोत्र,
तपाईँलाई नमस्कार गर्दछौँ।
गर्भ गर्भ
लासा गोत्र होइन, काश्यप गर्ग गोत्र समस्त परिवार र सम्पूर्ण परिवारको नाममा ग्रह जाप ग्रह शान्ति हुनेछ। फुलले नमस्कार गर्नुहोस्। घरमा भएका सबै परिवारको नाम सम्झिदिनुहोस्।
सबै गर्भ।
हरिओम सिद्धि कुन्तिका स्तोत्र मन्त्र सुनि देवी इच्छा चण्डी जाप शुभ भवेत्। न गजरा स्तोत्र मिलेछ रहस्यकम न सुक्तनाभि ध्यानं च न सुन अर्चनम कुञ्जिका पाठ मात्रेण दुर्गा पाठ फलम लभेत अद्भुतम देवी प्रतिपालिका क्लिङ्कारी कामरूपिणी बीज चामुण्ड चन्द्रघाती बन्धु मन्त्र ओम धाम धीम धूप स्वाहा पाङ टिम पोपण खाङ किङ खिचा साम सिद्धि कुञ्जिका देवी सम्झेछ हात देखाउनुहोस्, आशीर्वाद माग्नुहोस्। असाध्य रोगनाशाय स्थिर लक्ष्मी प्राप्ति नमो नमः।
स्त्री लक्ष्मी
लक्ष्मी प्राप्ति नमः।
माता कालिम्पोङ लाभा कफेर निवासीबाट आउनेका कुवापानी निवासीबाट आउनुभएका भक्तजन गर्ग गोत्र परिवार ग्रह जाप सम्पूर्ण ग्रह जाप हुँदैछ।
कुवापानी।
ओम देवीर्द्वार इन्द्र गुण सङ्गाति द्विजवर्धयन्न अवश्येन तरुणेन कुमारेण च विवता पार्वण रेणु काकन्नु दन्तं वसो वने वसुधेजेजः नमः सम्भवाय च मयभवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिव। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
सूर्यकोटि
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। हेम ब्रह्मा वरुण रुद्र मर्त सर्वेषु देव्य सबै विदेशाङ्ग पद कर्म पनिषदैकानिक सावका ध्यानवत् तद्गतिर्मनसा पश्यन्ति योगिन सन्तर्विदो सुसुगण देवा तस्मै नमः। हात देखाउनुहोस्, आशीर्वाद माग्नुहोस्, भन्नुहोस् असाध्यै रोगनाशाय
असाध्यै।
रोगनाशाय लक्ष्मी प्राप्त नमः।
लक्ष्मी प्राप्ति नमो नमः। माता लाभा कुवा पानीबाट आउनेका भोजन गर्ग गोत्र परिवार ग्रह जाप सम्पूर्ण ग्रह जाप हुन्छ।
माता।
गर्ग गोत्र परिवारको हरिओम गर्ग गोत्र परिवार के आस्था लिएर आउनुभएको छ तपाईँको सर्व तपाईँको मनोबलले गर्ग गोत्र परिवारमा फली फापोस्, घरमा सुबे फापियोस्, दुख बिमार नहोस्, सञ्च सुनानो चिताको होस्, आउँदो दिन राम्रो होस्। महाभगवती तपाईँलाई गर्ग गोत्रबाट बोल बिन्ती माग्दछौँ। प्रथम शैलपुत्री मातालाई नमो नमः। द्वितीय ब्रह्मचारिणी मातालाई नमो नमः। तृतीय चन्द्रघण्टा मातालाई नमो नमः। चतुर्थ कुष्माण्ड मातालाई नमो नमः। पञ्चम स्कन्द मातालाई नमो नमः। षष्ठमा कात्यायनी मातालाई नमो नमः। सप्तमं कालरात्रि मातालाई नमो नमः। अष्टमं महागौरी मातालाई नमो नमः। नवमं सिद्धात्री मातालाई नमो नमः। चौसठी योगिनी मातालाई नमो नमः। सधैँ भन्ने ल गर्ग गोत्र परिवार, एकदम गर्ग गोत्र परिवारको रक्षा होस्, चिताको कुरा पुगोस्, आउँदो दिन राम्रो होस्। ल आउनुहोस्, रोग कष्ट हट्नुहोस्, नोग्र शान्ति होस्, गर्ग गोत्र परिवारको कल्याण होस्। हजुर आउनुहोस्, एकदम रोग कष्ट हट्नुहोस्, नोग्र शान्ति होस्, माले रक्षा गर्नु, आशीर्वाद। ल आउनुहोस् एकदम। ल अलिक ओर आउनुहोस्, एकदम रोग कष्ट हट्नुहोस्, नोग्र शान्ति होस्, सुखी जीवन रहोस्, काम धाम राम्रो होस्, नोकरी राम्रो होस्, प्रजाको रक्षा होस्, आशीर्वाद। ल माता घरमा फलिफाप होस्। के गोत्र हो, के गर गोत्र, कहाँबाट
गर्भ गोत्र कुवापानी।
कुवापा निवासीबाट आउनेका। यो घरको दैलोमाथि बाँध्नुहोस् ल, घरमा फलिफाप होस्।
हुन्छ
यो घरको यो प्रसाद मैले चढाएर छुवाएर दिएको छु ल, यो लानुहोस्।
हुन्छ हुन्छ गुरुजी।
एउटा फुल छ, यो बाहिर चढाउनुहोस्, प्रसाद बाहिर नचढाउनुहोस् ल, माताले शान्त गरिन्छ।
ए हुन्छ गुरुजी, हुन्छ आमा, हुन्छ
यो गर्ग गोत्रमा लामा पढाउनुहोस् ल, गर्ग
हुन्छ हजुर
गर्ग गोत्रमा।
गोत्रमा
हजुर हस्
हजुर हुन्छ।
लामाले लासा गोत्र भन्नुहुन्छ कि, तर होइन ल।
हजुर।
ए ओके, फाइनल्ली चाहिँ हामीले मा भवानीको दर्शन पनि गऱ्यौँ र पूजा पनि गरिसकेर चाहिँ अब चाहिँ हामी फर्किँदै गरेको।
आए लड्छ के खालको?
यहाँबाट चाहिँ अब सिधै हामी भाया अलगढा लाभा हुँदै कुवापानी, त्यहाँबाट फेरि गोरुबथान फागु जाने हो मामाहरूलाई भेट्नु। र यति भन्दै मेरो यो भ्लग चाहिँ आजको मन्दिर भ्लग चाहिँ यहीँ क्लोज गर्न गइरहेको छु है। तपाईँहरूलाई के लाग्छ कस्तो लाग्छ कमेन्टमा कमेन्ट गरिदिनु होला, मन परे लाइक अनि सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्ने म अनुरोध गर्दछु। तबसम्मको लागि चाहिँ bye bye and take care everybody है सबैजनालाई।
Have a good day.
Have a good day. ल हामीले दर्शन गरेर पूजा गरेको सबैलाई फलिफाप होस्। ल।